हामीले चाहिँ थर्ड सिफ्टको इपिएस टपिकको युबिटी इक्जामको लागि चाहिँ हेल्पफुल होस् भनेर एउटा important grammar as a important रूपमा धेरै धेरै सोधिने क्वेसनको रूपमा चाहिँ रहेको अस आसा भर्सेस गोको चाहिँ डिफरेन्स लिएर आएको छौँ। यसमा चाहिँ हामीले यी दुईटा सँगै आएमा कसरी सल्भ गर्ने, के कारणले चाहिँ यसलाई यो अस आस हुन्छ अथवा गो हुन्छ भन्ने कुरा चाहिँ कसरी पत्ता लगाउने भन्ने कुराहरू चाहिँ सिक्नेछौँ। ओके, अस आस भर्सेस गो। अस आस भर्सेस गो भनेको हामीले बुझ्दाखेरि नर्मल्ली ए र भन्ने मिनिङ चाहिँ बुझिन्छ हो दुइटैको। तर अब हामीलाई नर्मल्ली प्रायः जस्तो इन्स्टिट्युटहरूले चाहिँ यसमा खासै डिफरेन्स चाहिँ पढाइरहेको थाहा हुँदैन, किनभने हामीलाई यसमा कम्पेरिजन गरेर पढाएको कमै रूपमा पाइन्छ कि। त्यही भएकोले हामीलाई चाहिँ यसलाई चाहिँ कसरी सल्भ गर्ने भन्ने कुराहरूको चाहिँ यस्तो भिडियोहरू चाहिँ चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला अथवा हामीलाई चाहिँ कमेन्टमा लेखेर छाडिदिनु होला। अब अस आस भर्सेस गो इक्जाममा आएमा के गर्ने त, let's start है त। ओके, यसमा चाहिँ अब हामीले एउटा मात्र लक्षण आएमा कुनै पनि रोगको अथवा कुनै पनि केही कारणले हुँदा गरेको भएको केही कुराको लक्षण अथवा सिम्टम्स चाहिँ एउटा मात्र आएमा हामीले चाहिँ के को युज गर्ने, अस आसको युज गर्ने हो। त्यसमा दुई फरक लक्षण आएमा हामीले के लगाउने त, गो लगाउने। दुईवटा सिम्टम्स देखिएको कुराहरू आएमा हामीले गो लगाउने। तर यसमा पनि अपवाद छ है। अब अपवादहरूलाई चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ एज अ नोटको रूपमा है। यसको अपवाद भनेको चाहिँ अब खामगिए खल्लिदा र खिचिमुल हादा आएमा चाहिँ यसमा दुईवटा लक्षण देखाएको छ, त्यसमा पनि यसमा चाहिँ अपवादको रूपमा चाहिँ यसमा के हुन्छ त, अस आस नै हुन्छ। यो चाहिँ हामीले मेन याद गर्नुपर्ने कुराहरू। यसरी याद गऱ्यो भने चाहिँ हामीले इक्जाममा कसरी चाहिँ गर्न सकिन्छ भन्ने कुराहरू पनि जान्न सकिन्छ है त। ओके, अरू पनि हेरौँ। ओके, अब यसमा फेरि नेक्स्ट हामीले कम्पेरिजन लिएर आएको छौँ यसकै। अब हामीले चाहिँ ठाउँ र काम मिलेमा, यसमा ठाउँ र काम मिलेको केसमा चाहिँ अस आस लाग्छ र यसको यो ठाउँ र काम नमिलेको केसमा चाहिँ के लाग्ने भयो त, गो लाग्ने भयो। हामीले याद गर्नुपर्ने कुरा यो चाहिँ इम्पोर्टेन्ट कुरा भयो। ठाउँ र काम मिलेमा अस आस, नमिलेमा गो। नेक्स्ट, अगाडि र पछाडिको वाक्य सम्बन्धित छ भने त्यसमा पनि के लाग्ने भयो त, अस आस लाग्ने भयो। अब सम्बन्धित छैन भने चाहिँ के लाग्ने भयो त, गो लाग्ने भयो। जस्तै अब यहाँनिर कस्तो भयो भने रेस्टुरेन्टमा गएर भात खान्छु भन्नेवाला केस मिलेको केस भयो भने चाहिँ त्यसमा, अथवा केही खाजा खान्छु भन्नेवाला केस आयो भने चाहिँ के हुने भयो त, अस आस लाग्ने भयो। त्यस रेस्टुरेन्टमा गएर चाहिँ के भयो त, फिल्म हेर्छु भन्ने जस्तो केसहरू आयो भने चाहिँ त्यसमा चाहिँ के लाग्ने भयो त, गो लाग्ने भयो। किनभने अगाडिकोसँग पछाडिको केस नमिलेकोवाला केस छ नि त, त्यस्तोवाला हुँदाखेरि चाहिँ के हुने भयो त, गो लाग्ने भयो। जस्तै अब नेक्स्ट कम्पेरिजन हेरौँ फेरि। ओके, अहिकोबाट इक्जाम्पल हेरौँ हामीले चाहिँ सिक्ताङे खास मान्दुरुल मगयो भनेको चाहिँ अब यहाँनिर चाहिँ यसमा चाहिँ रिलेटेड भयो कि सिक्ताङ भनेको रेस्टुरेन्टमा गएर चाहिँ मोमो चाहिँ खायो भन्ने कुरा चाहिँ, खाएँ भन्ने कुरा चाहिँ यो चाहिँ के भयो त, अगाडि र पछाडि चाहिँ के भयो त, सम्बन्धित कुरा भयो, मिल्ने कुरा भयो। त्यही भएकोले हामीले यसमा चाहिँ अस आसको युज गर्यो। अब इफ सिक्ताङे खागो यङवारुल फायो हुन्छ, किनभने यसमा चाहिँ रेस्टुरेन्टमा गएर चाहिँ फिल्म हेर्छ भन्ने चाहिँ हुँदैन क्या। त्यही भएकोले यस्तोवालामा चाहिँ युज चाहिँ गोको युज हुन्छ है। हामीले मेन हेर्नुपर्ने कुराहरू चाहिँ यस्तो यस्तो नर्मल कुराहरूलाई चाहिँ हामीले एभोइड गरेको कारणले चाहिँ हामीले फाइनल इक्जाममा 1 मार्क्सले चाहिँ हामीले पछाडि पाइरहेको हुन्छ। 1 मार्क्स भनेको आज हामीले चाहिँ एउटा 1 मार्क्स पछि पर्नु भनेको चाहिँ 10,000को पछि पर्नु जस्तो बराबर हो कि हो। त्यही भएकोले हामीले धेरै कुरालाई चाहिँ ख्याल गर्नुपर्ने रहेछ, मैले एज अ एक्सपिरियन्स भन्नुपर्दाखेरि। अब नेक्स्ट अर्को हेरौँ यसको। ओके, यो सवारी साधन गलत चढेमा अथवा छालमत थाहा छ भनेको सवारी साधन चाहिँ गलत चढेमा जहिले पनि हामीले यसमा के युज गर्ने रहेछ त, अस आस युज गर्ने रहेछ भन्ने, युज गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्ने है त हो। हामीले अब यसमा मेन कुराहरू चाहिँ पोइन्ट पोइन्ट चाहिँ टिपेर राख्नुहोस् अनि त्यसपछि चाहिँ याद गर्नुहोस्। यसले गर्दा चाहिँ हामीले इक्जाममा गएर चाहिँ यो कुराले चाहिँ हामीलाई यो एज अ नोट पोइन्टमा चाहिँ किवर्डको रूपमा चाहिँ बनाएर राख्ने के हो, यो हामीले यसरी किवर्डको रूपमा बनाएर राख्यो भने चाहिँ हामीलाई याद गर्न सजिलो हुन्छ। अथवा कुनै पनि बुकको कतै आफूले जहाँ पढ्दै हुनुहुन्छ त्यहाँनिर लेख्नु, त्यसको पेज नम्बर चाहिँ अगाडि गिभन दिनु कि, अनि मैले चाहिँ यो पेज नम्बरमा यो व्याकरणको चाहिँ युज गरेको छु भनेर आफूले दिनु। पछि अनि त्यो रिभिजन गर्दाखेरि चाहिँ पेज नम्बर यहाँ दिने, अनि त्यसपछि यहाँनिर लेखेको हुन्छ त्यो पेज नम्बरमा जाने, त्यो लेखेको रिभिजन गर्ने हो। इक्जामको टाइममा यो पेज नम्बरमा यो इम्पोर्टेन्ट छ भन्ने कुराहरू देखिन्छ, त्यही भएकोले हामीलाई चाहिँ थाहा हुन्छ है। यसरी गर्दा हामीलाई इक्जाममा धेरै हेल्पफुल हुनसक्छ भन्ने कुरा चाहिँ मलाई जस्तो लाग्छ। अब हजुरहरूलाई कस्तो हुन्छ, हजुरहरूले एकचोटि ट्राई गरेर हेर्दा राम्रो है त। धन्यवाद।